इरानमाथि अमेरिका इजरायलको संयुक्त आक्रमण हुँदा युएईको राजधानी आबुधाबीमा विस्फोटको आवाज सुनिएपछि हवाई क्षेत्र बन्द भएको छ। नेपाल सरकारद्वारा इजरायल र इरानमा रहेका नेपालीलाई हाई अलर्टमा रहन आग्रह गरेको छ। मध्यपूर्वको बढ्दो तनावको कारण नेपाल सरकारले इजरायल र इरानमा रहेका नेपालीहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। दक्षिण इरानको मिनाब सहर स्थित एक प्राथमिक बालिका विद्यालयमा इजरायलले गरेको हवाई हमलामा 24 जना विद्यार्थीको ज्यान गएको छ। मध्यपूर्वमा विकसित तनावपूर्ण परिस्थितिलाई दृष्टिगत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहले त्यहाँ रहेका नेपाली नागरिकहरूलाई उच्च सतर्कता अपनाउन विशेष आग्रह गरेका छन्। इरानले अमेरिका र इजरायललाई चेतावनी दिँदै भन्यो, हाम्रो संयमता सकियो, अब युद्धको अन्त्य कहाँ र कसरी हुन्छ भन्ने तिम्रो हातमा छैन। रसियाले अमेरिका र इजरायललाई इरानमाथि भएको आक्रमण तत्काल रोक्न आग्रह गरेको छ। रुसले अन्तर्राष्ट्रिय कानुन, आपसी सम्मान र स्वार्थ सन्तुलनको आधारमा शान्तिपूर्ण समाधान खोज्न सहयोग गर्न तयार रहेको जनाएको छ।